नमस्कार साथीहरू, आज माघ 13 गते नेप्सेमा आज ठुलो बियरिस क्यान्डल बनेर आज नेप्से 2726 पोइन्टमा पुगेको छ र नेप्से हेर्दाखेरि आज लगभग 42 पोइन्टले घटेको छ र पर्सेन्टेजमा हेर्दाखेरि 1.54%ले घटेको छ। सो यो भनेको ठुलो फल हो आज नेप्सेमा। र भोल्युम पनि हेर्दाखेरि आज एकदम धेरै भोल्युम आएको छ, त्यो भनेको लगभग 14 अर्ब जति आएको छ भोल्युम। सो यो ठुलो बियरिस क्यान्डलले चाहिँ के इन्डिकेट गर्दछ मार्केटमा अहिले? अब यो यस्तो सिचुएसन आएपछि अब हामीले के गर्नुपर्ने हुन्छ? बाइङ गर्दा नै अहिले राम्रो हुन्छ कि सेलिङ गरेर चाहिँ बेटर हुन्छ कि होल्ड गरेर बस्दा चाहिँ बेटर हुन्छ कि प्रफिट बुक गरेर यहाँबाट मार्केटको कन्डिसन के कस्तो छ अहिले? र साथमा अहिले यो आज जुन पनि सेक्टर हेर्दाखेरि सबै सेक्टरमा आज ठुलो फल भएको हामीले हेर्न सकिरहेछौँ। सो यस भिडियोमा चाहिँ हामी टप गेनर र यो टप टर्नओभरमा रहेको जति पनि कम्पनीहरू छ सबैको हामी डिटेलमा एनालाइसिस गर्नेछौँ। सो यदि च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज यस च्यानललाई सब्सक्राइब गरिदिनु होला र यस भिडियोलाई लाइक पनि गरिदिनु होला। सो सुरु गरौँ आजको यस भिडियो। र सुरुमा हामी हेर्छौँ मुभिङ एभरेज 5। मुभिङ एभरेज 5 हेर्दाखेरि आज मुभिङ एभरेज 5 भन्दा चाहिँ बिलो गएको छ। सो सर्ट टर्ममा हेर्दाखेरि आज नेप्सेमा के आज नेगेटिभ सेन्टिमेन्ट बनेको छ भन्ने कुरा यहाँबाट देखिन्छ। र साथमा जुन अस्ति जुन मैले बनाएको थिएँ हो यो प्यारल च्यानलको टपलाई चाहिँ हिजो नै टच गरेर लगभग आज तल गएको छ। मिन्स एउटा यहाँ प्रफिट बुक गर्ने टार्गेट यो च्यानलबाट सबैजनाको प्रफिट बुक गर्ने टार्गेट हिजै मिट भएको थियो। सो त्यो मान्छेहरूले आज सेलिङ गरेको सिचुएसन छ। र अब यो च्यानलबाट हेर्दाखेरि केही मार्केट फल हुन सक्ने देखिरहेछ। र साथमा होइन, र अहिलेको जुन यो सपोर्ट रिजन थियो नि होइन, यो लगभग सपोर्ट रिजनलाई चाहिँ ब्रेक गरेर तल मुभ गरेको छ। सो यो सपोर्ट रिजनबाट हेर्दाखेरि केही न केही यहाँ नेगेटिभ सेन्टिमेन्ट भएको यहाँबाट देखिन्छ बजारमा। त्यस्तै अहिले जुन फल भएको पोइन्ट हो त्यो भनेको लगभग 2780 भन्ने पोइन्टबाट फल भएको छ। त्यो हेर्दाखेरि विगत लास्ट केही यो जुन रेजिस्टेन्स यहाँ फेस गरिरहेको थियो पहिला होइन, हो त्यही रेजिस्टेन्स फेस गरेर आज पनि तल झरेको छ नेप्सेमा। र यो जुन रेजिस्टेन्स जोन यहाँको 2780 को जुन रेजिस्टेन्स जोन पहिला थियो हो त्यो रेजिस्टेन्स जोनलाई चाहिँ ब्रेक गर्नको लागि मिनिमम अहिले राम्रो फन्डामेन्टल कम्पनीहरू होइन, हाई क्याप जस्ता कम्पनीहरू चल्यो भने यो रेजिस्टेन्स जोनलाई चाहिँ मजाले ब्रेक गर्न सकिने देखिन्छ। तर आज जे होस् अहिले चाहिँ जुन लो क्याप नयाँ आइपिओ कम्पनीहरू चलिरहेको छ हो त्यो कम्पनीहरूमा कि आज एग्रेसिभ सेलिङ आएको हामीले हेर्न सकिरहेछौँ। सो यो कारणले गर्दाखेरि आज नेप्सेमा केही नराम्रो सेन्टिमेन्ट बनेको छ। र भोल्युम हेर्दाखेरि केही हिजो ह्याङ्गिङ म्यान बनेको थियो, त्यही हिजो नै नेप्सेमा केही सेलरहरू उपस्थित भएको कुरा हामीले हेरेको थियौँ र आज चाहिँ अलिक भ्यालिड गरेको पनि छ। र 1 आवरमा हेर्दाखेरि यो जुन एउटा ट्रेन्ड लाइन जुन छ नि होइन, हो त्यो ट्रेन्ड लाइनलाई चाहिँ ब्रेक गरेको सिचुएसन छ। सो यो 1 आवरको च्याटबाट हेर्दाखेरि केही न केही नेगेटिभ सेन्टिमेन्ट भएको छ भन्ने कुरा हामीले यहाँबाट थाहा पाउँछौँ होइन। त्यस्तै अब हामी केही इन्डिकेटरबाट पनि हेर्छौँ है त के कस्तो सिचुएसन छ। 50 डेजको मुभिङ एभरेज हेर्दाखेरि अहिले पनि मार्केट एकदम पोजिटिभ छ होइन, 50 डेजको मुभिङ एभरेज हेर्दाखेरि। र त्यस्तै आरएसआई हेर्दाखेरि आरएसआई केही ओभर बट रिजनमा गएको थियो, हो त्यो ओभर बट रिजनमा गएको थियो होइन। र हिजो चाहिँ रिलेटिभ स्ट्रेन्थ ठिक थियो होइन, ओभर बटमै थियो र आज केही ओभर बटबाट तल गएको सिचुएसन छ। र आरएसआई 62 पोइन्टमा 62 पोइन्टमा पुगेको छ। यो भनेको अहिले पनि स्ट्रेन्थ चाहिँ मार्केटको राम्रै छ भन्ने कुरा इन्डिकेट गरिरहेको छ। त्यस्तै म्याकडीमा हेर्दाखेरि म्याकडीमा आज लाइट ग्रिन क्यान्डल बनेको छ। सो यसबाट चाहिँ थोरै आज केही फल भएको कुरा यहाँबाट देखाइरहेको छ। स्टिल म्याकडीबाट अहिले पनि हामी ग्रिनमै छौँ, अब जिरो लाइनभन्दा माथि नै छौँ। सो यसबाट चाहिँ स्टिल पोजिटिभ नै देखिरहेको छ म्याकडीबाट। त्यस्तै हाइगेनेसीबाट हेर्दाखेरि आज एउटा इन्डिसिजन क्यान्डल बनाएको छ हाइगेनेसीबाट, अहिले पनि ग्रिनमै छ। सो हाइगेनेसीबाट स्टिल पोजिटिभ नै देखिरहेको छ अहिलेको लागि। त्यस्तै सुपर ट्रेन्ड 10/2बाट हेर्दाखेरि अहिले पनि हामी पोजिटिभ नै छौँ। यसको सपोर्ट जोन लगभग 2707मा रहेको छ र यसलाई चाहिँ ब्रेक नगरेसम्म सुपर ट्रेन्ड 10/2बाट स्टिल पोजिटिभ नै देखिरहेको छ मार्केट। त्यस्तै सुपर ट्रेन्ड 10/3बाट हेर्दाखेरि मार्केटको सपोर्ट रिजन भनेको लगभग 2677मा रहेको छ। सो यस इन्डिकेटरबाट मार्केटमा अहिले पोजिटिभ नै देखिरहेको हामीले हेर्न सकिरहेछौँ।
र अब हामी एकचोटि रेसिस्टेन्स र सपोर्टको कुरा गर्छौँ है त। अहिलेको लागि यो जो ठुलो रेड क्यान्डल जुन बनेको छ नि हो, त्यसको अब सपोर्ट रिजन चाहिँ कतिसम्म हुन सक्नेछ? एउटा चाहिँ सानो रेसिस्टेन्सलाई चाहिँ ब्रेक गरेको छ, तर अहिलेको लागि मिनिमम यो रेन्जलाई डेली टाइम फ्रेममा अहिले मिनिमम यो सपोर्ट रिजनलाई चाहिँ रेस्पेक्ट गरेसम्म हामी पोजिटिभ छौँ होइन। तर यो जुन रेन्जलाई चाहिँ ब्रेक गरेर तल यदि मुभ गयो भने हामीले चाहिँ सेल गर्नुपर्ने सिचुएसन हुन सक्छ। त्यस्तै एकचोटि अब हामी केही सेक्टरहरू हेर्छौँ है त। आज कुन सेक्टरले गर्दाखेरि आज यस्तो नेगेटिभ सेन्टिमेन्ट आज बनेको छ नेप्सेमा? सेक्टर एनालाइसिस गर्दाखेरि आज फाइनेन्स इन्डेक्समा चाहिँ भारी गिरावट भएको छ, लगभग 2.6%ले घटेको छ। त्यस्तै लाइफ इन्सुरेन्स जुन हाई सेक्टर रहेको छ, हाई क्याप सेक्टर रहेको छ, यसमा नि 2% भन्दा बढीले गिरावट भएको छ। त्यस्तै investment, hotel, others, non life सबैमा लगभग 2-2%को गिरावट भएको छ। त्यस्तै म्युचुअल फन्डमा चाहिँ थोरै ग्रिन भएको छ, तर ट्रेडिङ इन्डेक्स, ब्याङ्किङहरूमा नि आज एकदम ठुलो 1.5% घट्नु भनेको ब्याङ्किङ इन्डेक्सले गर्दाखेरि पनि आज नेप्से अलिक गिरावट भएको हामीले हेर्न सकिरहेछौँ। त्यस्तै अब हामी टप गेनर र टप लुजर र टप टर्नओभरमा रहेको कम्पनीहरू हेर्छौँ है त। के छ टप गेनरमा हेर्दाखेरि SAPDBL, DHEL, MKHCL, MKHC, CURBL, SMB, RFPL, SAFG, SMH, VLUCL, NBBC। त्यस्तै टप लुजरमा हेर्दाखेरि OMPL, TTL, Jhapa, TSHL, MHNL, SFCL, GMLI, MPFL, Swastik र NMIC रहेको छ। त्यस्तै टप टर्नओभरमा हेर्दाखेरि आज राधी, SYPNL, AKJCL, NGPL, Bandipur, SAIL, RFPL, TTL र BPCL रहेको छ। त्यस्तै टप भोल्युममा हेर्दाखेरि AKJCL, NGPL, AKPL, त्यस्तै राधी, RFPL, UPCL, SSHL, PPL र अपी रहेको छ। त्यस्तै अब हामी कुरा गर्छौँ टप गेनर, टप लुजर र टप टर्नओभरमा रहेको कम्पनीहरूको है त। डिटेलमा एनालाइसिस गर्छौँ एकचोटि। राधीमा हेर्दाखेरि अहिले पनि यो रेजिस्टेन्स जोनमा यहीँ अहिले एकुमुलेट भइरहेको हामीले हेर्न सकिरहेछौँ। आज चाहिँ भोल्युम राम्रो आएको छ र थोरै हायर प्राइस रिजेक्ट गरेको हामीले हेर्न सकिरहेछौँ र अहिले त्यस्तो नेगेटिभ चाहिँ भएको छैन हो। यो सपोर्ट रिजनभन्दा तल यदि गयो भने चाहिँ स्टप लस गर्नुपर्ने हुनसक्छ राधीमा। अहिले जे होस् पोजिटिभ नै छ, बाइङ अपर्च्युनिटी नै छ राधीमा। त्यस्तै SYPNL, SYPNL हेर्दाखेरि आज इन्डिसिजन क्यान्डल बनाएको छ र लगातार 3 दिनको 10-10 सर्किट लागेर आज केही इन्डिसिजन बनाएको छ। त्यो भनेको आज केही त्यस्तो नेगेटिभ चाहिँ भएको छैन, स्टिल बाइङ अपर्च्युनिटी नै देखिरहेको छु मैले SYPNL। So त्यस्तो नेगेटिभ चाहिँ भएको छैन अहिलेको लागि। यो जुन क्यान्डल छ नि होइन, आजको क्यान्डलको लो पोइन्टभन्दा बिलो यदि क्लोजिङ दियो भने हामीले चाहिँ बेच्दा चाहिँ बेटर हुन्छ जस्तो मलाई लाग्छ SYPNL। त्यस्तै AKJCL, AKJCL पनि त्यही सिचुएसन छ। अहिले राम्रो वृद्धि भएपछि आज केही प्रफिट बुकिङ भएको जस्तो यहाँ देखिन्छ AKJCL। Still hold गर्दा नै बेटर देखिन्छ अहिलेको लागि। यो यसलाई चाहिँ सपोर्ट यो जुन ग्याप छ नि हो, यो ग्यापलाई प्रिभेन्ट गरेसम्म AKJCL positive नै छ। योभन्दा चाहिँ बिलो गयो भने एक्जिस्ट हुँदा होइन सेलिङ गर्दा चाहिँ बेटर हुन सक्ने देखिन्छ AKJCL। त्यस्तै NGPL, NGPL अस्ति यहीँ डब्लु प्याटर्न बनाएर माथि गएको छ र यो रेन्जलाई चाहिँ यो टपलाई चाहिँ ब्रेक गर्न नसकेका छैन। आज हिजोभन्दा आज केही फल भएको छ र साथमा केही हायर प्राइस रिजेक्ट गरेको पनि छ NGPL। र अस्तिकै लगभग यही रेन्जतिर, अस्तिकै टप रेन्जतिर गएर आज फल भएको सिचुएसन छ NGPL। So अहिले वेट एन्ड होल्ड, वेट, अहिले बाइङ गर्दा चाहिँ अलिक रिस्की हुन सक्ने देखिन्छ NGPL। त्यस्तै बन्दीपुरमा के छ त? बन्दीपुरमा स्टिल अहिले होल्डिङ गर्दा नै बेटर हुन्छ जस्तो मलाई लाग्छ, किन अस्ति पनि यस्तै भएको थियो सिचुएसन र केही करेक्सन लिएर फेरि माथि गएको थियो। सो बन्दीपुरमा अहिले त्यही एङ्गलबाट हेर्दाखेरि अहिले पनि पोजिटिभ नै देखिरहेको छ। अब यहाँबाट केही करेक्सन लिएला कि जस्तो देखिन्छ बन्दीपुरमा पनि, स्टिल अहिले होल्ड गरेर नै बेटर हुन्छ। सेलमा हिजो नै केही सेलिङ इन्डिकेट गरेको थियो होइन, इन्डिसिजन बनाएको थियो र आज पनि त्यही सिचुएसन छ, इन्डिसिजन बनाएको। आज भोलाटिलिटी पनि आज एग्रेसिभ बढेको जस्तो देखिन्छ यसमा र अहिले पनि होल्ड गर्दा नै बेटर देखिन्छ होइन। यो क्यान्डलको लोलाई प्रिभेन्ट गरेसम्म होल्डिङ नै सिचुएसन होल्ड गर्दा ठिकै हुन्छ जस्तो देखिन्छ अहिलेको लागि होइन। केही बेच्ने यदि सोच्दै हुनुहुन्छ भने यो लो भन्दा तल गयो भने बेच्दा चाहिँ बेटर हुन्छ सेलमा। त्यस्तै आरएफपिएल हेर्दाखेरि आरएफपिएलमा लगभग यो रेजिस्टेन्स जोन होइन, रेजिस्टेन्स जोनमा आएको छ होइन। अब यसलाई चाहिँ ब्रेकआउट गर्न चाहिँ अलिक राम्रो सेन्टिमेन्ट हुनुपर्छ अनि बल्ल ब्रेकआउट हुन सक्ने देखिन्छ। तर आज भोल्युम पनि निकै राम्रो आएको छ। सो अहिले पनि यसमा आरएफपिएलमा चाहिँ केही प्रफिट बुक गर्दा चाहिँ बेटर हुन्छ। जस्तो यहाँ देखिन्छ आरएफपिएलमा होइन, यो रेजिस्टेन्स जोनलाई चाहिँ क्लियर कट ब्रेकआउट गर्यो भने बल्ल फेरि इन्ट्री गर्दा चाहिँ राम्रो हुन्छ। अहिले जे होस् सेलिङ इन्डिकेट केही पनि त्यस्तो नेगेटिभ बनाएको छैन आरएफपिएलमा। त्यस्तै टिटिएल हेर्दाखेरि टिटिएलमा केही अस्तिको जुन टप थियो नि होइन, अस्तिको त्यही रेन्जबाट फेरि आज फल भएको जस्तो देखिन्छ होइन। यसको पनि अब के छ भन्दाखेरि लगभग यो क्यान्डलको लगभग बिलो, लगभग 980 भन्दा बिलो यदि क्लोजिङ दियो भने सेलिङ गर्दा चाहिँ बेटर हुन्छ जस्तो देखिन्छ होइन। अब यसले केही सपोर्ट लिन खोज्ने ठाउँ भनेको लगभग यही ट्रेन्ड लाइनको माथिको एरिया रहेको छ। हो, यो ट्रेन्ड लाइनलाई चाहिँ रेस्पेक्ट गरेसम्म चाहिँ होल्डिङ गरेर ठिकै हुन्छ जस्तो देखिन्छ अहिलेको लागि होइन। स्टिल अब केही प्रफिट बुकिङ जस्तो यहाँ भएको जस्तो देखिन्छ टिटिएलमा। र अब यसमा अब बाइङ गर्दाखेरि चाहिँ अलिक रिस्की हुन सक्ने देखिन्छ टिटिएलमा। बिपिसिएल हेर्दाखेरि आज अस्तिकै यो रेजिस्टेन्स जोनलाई चाहिँ क्लियर कट ब्रेकआउट गर्न सकिरहेको छैन। सो अहिले बाइङ चाहिँ रिस्की हुन सक्ने देखिन्छ। यसलाई चाहिँ क्लियर कट ब्रेक गरेपछि बल्ल इन्ट्री गर्दा बिपिसिएलमा राम्रो हुन्छ। अहिले जे होस् किन्नु भएको छ भने केही यहाँ प्रफिट बुक गर्दा चाहिँ राम्रै हुन्छ जस्तो देखिन्छ होइन। र सेलिङ गर्दाखेरि अहिले अब ठिकै हो जस्तो देखिन्छ बिपिसिएलमा। त्यस्तै मन्जुश्री फाइनेन्स, यसमा हेर्दाखेरि एमएफआइएलमा हेर्दाखेरि अस्तिदेखि नै यो टपमा चाहिँ केही टपलाई चाहिँ ब्रेकआउट गर्न सकिरहेको छैन एमएफआइएलले। अब के यहाँ यो रेन्जमा चाहिँ प्रफिट बुकिङ भइरहेको जस्तो देखिन्छ एमएफआइएलमा। अब यहाँ के बेचेर नै निस्किँदा हुन्छ कि त्यो छ भने त्यस्तो अहिले आधी क्वान्टिटीहरू बेचेर नै अहिले प्रफिट बुक गर्दा राम्रो देखिन्छ मन्जुश्रीमा। स्टिल अब यो रेन्जलाई चाहिँ ब्रेक गर्यो भने, यो टपलाई चाहिँ ब्रेक गर्यो भने फेरि बाइङ गरौँला नि होइन। त्यस्तो माइन्डसेट छ भने ठिकै छ अहिलेको लागि होइन। तर केही यहाँबाट प्रफिट बुकिङ भइरहेको जस्तो देखिन्छ एमएफआइएलमा। र क्लियर कट सेलिङ जस्तो त इन्डिकेट अहिले पनि गरेको छैन। स्टिल सेटअप चाहिँ राम्रै देखिरहेको छ मन्जुश्री फाइनेन्समा। त्यस्तै एसएपिडिबिएल हेर्दाखेरि आज राम्रै बनेको छ, क्यान्डल पनि आज बुलिस क्यान्डल बनेको छ, हिजो पनि बुलिस क्यान्डल बनेको छ। सो हिजोको जुन टार्गेट मैले भनेको थिएँ 1000को टार्गेट लगभग मिट भएको छ। हो, यसलाई चाहिँ अब भोलिको दिनमा केही ब्रेकआउट गर्यो भने हाम्रो नेक्स्ट टार्गेट लगभग 1200सम्मको रहनेछ एसएपिडिबिएलमा। अहिले पनि पोजिसन होल्ड नै जान्छ। त्यस्तै डिएचएलमा हेर्दाखेरि आज मार्केट एकदम नेगेटिभ सेन्टिमेन्ट भएको थियो, तर यसमा चाहिँ त्यस्तो नेगेटिभ केही पनि भएको छैन। सो डिएचएल चाहिँ अहिले पनि राम्रै हुन्छ, अब होल्डिङ गर्दा नै बेटर देखिन्छ, बाइङ अलिक रिस्की हुन सक्ने देखिन्छ डिएचएलमा। त्यस्तै एमकेएचसी, ओएमपिएलमा हेर्दाखेरि अस्तिको यो जुन हाई थियो नि, हो यही हाईमा गएर आज रेजिस्टेन्स फेस गरेको छ कि प्रफिट बुकिङ भएको जस्तो देखिन्छ ओएमपिएलमा। सेलिङ अपर्च्युनिटी चाहिँ अहिले पनि पोजिसन होल्ड नै जान्छ होइन। केही प्रफिट बुकिङ गर्नु छ भने गर्दा चाहिँ बेटर हुन्छ जस्तो देखिन्छ होइन। तर ओभरअल सेन्टिमेन्ट हेर्दाखेरि सेटअप चाहिँ अहिले पनि राम्रै देखिन्छ ओएमपिएलमा। त्यस्तै झापा इनर्जीमा हेर्दाखेरि यहाँ इन्डिसिजन बनाएको थियो, त्यसलाई चाहिँ आज भ्यालिड गरेको छ झापामा। सो झापामा चाहिँ अहिले त्यस्तो नेगेटिभ चाहिँ भएको छैन स्टिल होइन। हो, यो ट्रेन्ड लाइनलाई चाहिँ रेस्पेक्ट गरेसम्म पोजिटिभ छ होइन। यसलाई चाहिँ ब्रेक गर्यो भने चाहिँ सेलिङ गर्दा चाहिँ राम्रो हुन्छ जस्तो देखिन्छ झापामा। सो आजको यस भिडियोमा यति नै थियो। यदि भिडियो चाहिँ मन परेको छ भने प्लिज लाइक गरिदिनु होला र च्यानललाई सब्सक्राइब गरिदिनु होला र केही जिज्ञासा छ भने कमेन्टमा सोद्धा हुन्छ है त। So thank you for watching this video.